हुन्छ, सम्पूर्णमा नमस्ते। मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। आजको हाम्रो 65औँ जियो कृषि ई चौतारी श्रृङ्खलामा चाहिँ मैले सबैजनालाई स्वागत गर्न चाहेँ। आजको हाम्रो कार्यक्रम चाहिँ हामीले कृषकको मागलाई ध्यानमा राखेर चाहिँ कुखुरामा लाग्ने CRD, क्रोनिक रेस्पिरेटरी डिजिज र त्यसको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्ने शीर्षकमा चाहिँ हामीले लिएर उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रमलाई चाहिँ सहजीकरण गर्नको लागि चाहिँ हामीसँग हाम्रो डाक्टर मोगल प्रसाद सर चाहिँ उपस्थित भइसक्नु भएको छ। मैले चाहिँ हाम्रो मोगल सरलाई स्वागत गर्न चाहेँ। आज पनि हाम्रो कार्यक्रम चाहिँ मुख्य तीन चरणमा हुनेछ। आजको पहिलो चरणमा चाहिँ हाम्रो मोगल सरले चाहिँ आजको शीर्षक सम्बन्धी चाहिँ प्रस्तुति प्रस्तुत गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरहरूले आजको कार्यक्रमसँग सम्बन्धित रहेर चाहिँ कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। र तेस्रो चरणमा चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कुखुराको कुनै पनि समस्या कि जिज्ञासा चाहिँ कसरी पठाउन सकिन्छ भनेर चाहिँ मैले चाहिँ हजुरहरूलाई छोटो डेमो चाहिँ प्रस्तुत गर्छु। हुन्छ, कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले सबैजनालाई चाहिँ आफ्नो मिल्छ भने चाहिँ आफ्नो भिडियो चाहिँ अन गरिदिनु हुन चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ। हुन्छ, कार्यक्रमको पहिलो चरण सुरु गर्नको लागि चाहिँ मैले हाम्रो मोगल सरलाई चाहिँ मैले अनुरोध गरेँ। सर, हजुरले हजुरको छोटो परिचयसँग चाहिँ आजको प्रस्तुतिकरण चाहिँ राखिदिनु होला। मोगल सर।
सम्पूर्णमा नमस्कार। म डाक्टर मोगल प्रसाद शाह। म नेपाल सरकारको निर्देशक भएर त्यो अवकाश प्राप्त कर्मचारी हो र म योग्यता मेरो भेटनरी साइन्समा ग्रेजुएट हो र मास्टर्स एनिमल न्युट्रिसनमा हो र post graduate diploma tropical animal प्रोडक्सनमा गरेको छु र म अहिले यो जियो कृषिको एनिमल हेल्थ एडभाइजरको रूपमा काम गरिरहेको छु र किसानहरूको समस्यालाई यसो कसरी सम्बोधन गर्न सकिन्छ समय समयमा ई चौतारी मार्फत र यहाँहरूको जिज्ञासा जियो कृषि एप मार्फत पनि म यहाँहरूलाई समस्या समाधान गर्ने गरेका छु। र अब म तपाईँहरूलाई यो क्रोनिक रेस्पिरेटरी डिजिज सम्बन्धी कुखुरामा लाग्ने यो CRD भनेको के हो, यो सम्बन्धी यहाँहरूलाई जानकारी गराउने प्रयास गर्छु। यो कुखुरामा लाग्ने यो CRD कुखुरामा लाग्ने CRD रोगको पहिचान, उपचार र रोकथामको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम यो कुखुराको श्वास प्रश्वास सम्बन्धी यो यसलाई जीर्ण रोग पनि भनिन्छ र कुखुराको घाँटीको घ्यार घ्यार भन्ने रोग पनि यसलाई भनिन्छ।
मोगल सर, स्लाइड चेन्ज भइरहेको छैन है।
रोगको परिचयको बारेमा भन्नुपर्दाखेरि यो रोग माइकोप्लाज्मा गैलिसेप्टिकमबाट यो रोग लाग्ने रोग हो र यो कुखुराहरूमा माइकोप्लाज्मा गैलिसेप्टिकमबाट यो रोग लाग्छ। तैपनि यसमा इकोलाई र अन्य विषाणुले श्वास प्रश्वास सम्बन्धी यो समस्यालाई जटिल बनाउँछ र यो रोग रोगी पोथीको अन्डाबाट निस्केको चल्लामा पनि यो रोग देखिन्छ र यो रोग सबै उमेरका कुखुराहरूमा पनि देखिन्छ र यहाँहरूले अनुभव पनि गर्नुभयो होला। यस रोगको कारणले मृत्युदर कम भए तापनि अब चल्लाहरूको शारीरिक वृद्धि कम हुन्छ र फुल पार्ने पोथी कुखुरामा फुल उत्पादन घट्छ। त्यसैले यो रोग लाग्दाखेरि किसानलाई आर्थिक दृष्टिकोणले हानि नोक्सानी हुन्छ। त्यसैले किसानहरूले यो रोगको बारेमा बुझ्नुपर्ने जरुरी छ र अहिले गर्मी बढिरहेको छ र वातावरणको तापक्रम पनि तराईतिर अब भनौँ या पहाडतिर पनि, तराईतिर धेरै भए पनि अब त्यही तुलनामा पहाडतिर पनि तापक्रम बढिरहेको अवस्था छ। त्यसैले यस्तो वातावरणको अवस्थामा अब यो रोग सीआरडी, यो कुखुरामा लाग्ने यो जीर्ण रोग अब अहिले यहाँहरूको फार्ममा देखिन सक्छ। त्यसैले यो रोगको बारेमा यहाँहरूले जानकारी राख्नुपर्ने आवश्यकता महसुस गरेको छु। र यो रोग सर्ने माध्यम कसरी सर्छ त, यो कुखुराहरूमा यो रोग कसरी सर्छ त, यो बुझ्नुपर्ने जरुरी छ। अन्डाबाट नै चल्लामा रोग सर्न सक्छ। बिरामी कुखुराको नाकको सिँगान, सुली र संसर्गबाट पनि अन्य पक्षीमा यो रोग सर्न सक्छ। अब रोगी कुखुराले दूषित दाना पानी अन्य वातावरणबाट स्वच्छ कुखुरामा यो रोग फैलिन्छ। खोरमा काम गर्ने मानिस, दानाको बोरा, दाना, खोरको उपकरण, ढुवानी साधन आदिबाट पनि जीवाणुहरू एक ठाउँबाट अर्को ठाउँमा सर्न सक्छ। अब यो रोगलाई अहिले किसानहरूको खोरमा धेरैजसो किसानहरूले हामीलाई समस्या भनिराख्नु भएको छ। अब कुखुराले घ्यार घ्यार गर्छ, अब यसको उपचार के होला भनेर यहाँहरूले हामीलाई अब जियो कृषि मार्फत पनि कतिपयले सोधिराख्नु भएको छ। त्यसैले यसलाई मध्यनजर गरेर हामीले यो सीआरडी रोगको बारेमा यहाँहरूलाई जानकारी गराउन खोज्या हो। र यसको लक्षणहरू के के छन् त? रोगी कुखुराको नाकबाट सिँगान बग्ने, श्वास फेर्दा घ्यार घ्यार आवाज निस्किने, छिकछिक गर्ने, श्वास फेर्न गाह्रो हुने र अर्को कुरा आँखा सुन्निने, नाकको भित्री भाग साइनस पनि सुन्निएको हुन्छ र पोस्टमार्टम गरेर हेर्दाखेरि श्वास प्रश्वास नलीको विभिन्न भागमा झोलयुक्त बाक्लो तरल पदार्थ पनि भेटिन्छ। यो रोग एकचोटि लागिसकेपछि खोरमा लामो समयसम्म रहिरहन्छ। त्यसैले किसानले के बुझ्नुपर्छ भने अब यो रोग अब एउटा जीर्ण रोग हो र एकचोटि खोरमा लागिसकेपछि लामो समयसम्म खोरमा रहिरहन्छ र जब कुखुरा तनावमा आउँछ त्यति बेला यो रोग फेरि यहाँको कुखुरामा देखिन सक्छ। त्यसैले यी कुराहरू पनि हामीले बुझ्नुपर्ने जरुरी छ। र पोस्टमार्टम जाँच गर्दाखेरि ट्र्याकिया फुलेको हुन्छ, हावाको थैली फुल्नुको साथै पिप जमेको हुन्छ र यसलाई एयर स्याक रोग पनि भनिन्छ, एयर स्याक रोग पनि यसलाई भनिन्छ। र हामीले पोस्टमार्टम जाँच गर्दाखेरि के कस्ता लक्षणहरू देख्छौँ, कुन यो अर्गेनमा के कस्ता लक्षणहरू देखिन्छ त्यसको बारेमा पनि हामी जानकारी गराउँछौँ। र यहाँहरूले यो फोटो हेरिराख्नु भएको छ। अब यो सीआरडी लाग्यो भने, क्रोनिक रेस्पिरेटरी डिजिज भयो भने
आधी घन्टा।
अब नाकबाट सिँगान बग्ने, अब यहाँहरूले फोटोमा देखिराख्नु भएको छ, कुखुराको नाकबाट सिँगान बग्छ र यो रोग लागिसकेपछि यहाँहरूले हेर्नुभयो कुखुराको आँखा पनि बन्द हुन्छ। अब यस्तो किसिमको लक्षणहरू देख्नुभयो भने सिआरडी रोग लागेको भनेर बुझ्नुपर्छ। र यहाँहरूले कुखुरा पालिराख्नु भएको छ र सिआरडी भयो भने अब कुखुरामा यो झोक्राउने, अब यहाँले फोटोमा हेरिराख्नु भएको छ र यो कुखुरा कसरी झोक्रिएको छ र यहाँले हेरिराख्नुभयो भने एउटा यसमा के हेर्नु भन्छ, एउटै खुट्टामा कुखुरा उभिरहन्छ। र अर्को फोटोमा यहाँहरूले विभिन्न अवस्थाको अब टाउको सुनिनु, नाकबाट सिँगान बग्नु, छिकछिक गर्नु, यो ट्र्याकियामा श्वास नलीमा तपाईँको झोल पदार्थ जम्नु, यी मुख्य लक्षणहरू हुन्। यसबाट हामीले यो सिआरडी भन्ने पत्ता लगाउन सक्छौँ र यस्ता लक्षण देखियो भने हामी अब तुरन्तै आफ्नो कुखुराको उपचार गर्नुपर्ने आवश्यकता हुन्छ। र यहाँहरूले हेरिराख्नु भएको छ, एउटा यो फार्मको फोटो हो र यसमा सिआरडी लागेका कुखुराको पनि देखाइएको छ। यो सुरु अवस्थामा कस्तो लक्षण देखाउँछ भनेर हामी यसमा देख्न सक्छौँ। त्यस्तै पोस्टमार्टम गरेर हेर्दाखेरि हामीले यसमा यो मुटुमा पेरिकार्डाइटिस भएको हामी देख्न सक्छौँ, अब हेपाटाइटिस देख्न सक्छौँ, जस्तै लिभरको सङ्क्रमण पनि हामी देख्न सक्छौँ, त्यस्तै मुटुको सङ्क्रमण पनि हामी भेट्न सक्छौँ यसमा। र अर्को कुरा एयर स्याकमा यो फिज जस्तो पदार्थहरू देखिन्छ र जस्तै साबुनको फिज जस्तो यसको भित्री अङ्गमा देख्न सक्छौँ हामी। यो फोटोमा पनि यहाँहरूले हेरिराख्नु भएको छ र यो एकदमै फिज जस्तो देखिन्छ। यसले पनि हामी पत्ता लगाउन सक्छौँ कि हाम्रो कुखुरालाई यो सिआरडी भएको छ। यहाँले हेरिराख्नु भएको छ, यहाँ ट्र्याकियामा झोल पदार्थहरू जमेको पोस्टमार्टम गरेर हेर्दाखेरि यहाँहरूले हेर्नुभयो भने अब यो ट्र्याकियामा झोल पदार्थ जमेको हामी देख्न सक्छौँ। त्यस्तै विभिन्न लक्षणहरू हामीले पोस्टमार्टम गर्दाखेरि विभिन्न कुराहरूलाई जस्तै हार्टमा, लिभरमा, अब यसमा केही इन्फेक्सनहरू, सङ्क्रमणहरू र केही सुनिएको जस्तो हामी अनुभव गर्न सक्छौँ। र अब उपचारको कुरा गर्दाखेरि यहाँहरूले उपचारमा यहाँ मैले थुप्रै औषधिहरूको बारेमा भनेको छु र यसको मेन औषधि टाइलोसिन र टियामुलिन 1 ग्राम प्रति 10 लिटर पानीमा 3 देखि 5 दिनसम्म हामीले दिनुपर्छ। र 30 दिनपछि फेरि यदि हाम्रो खोरमा यो कुखुरामा यस्तो सिआरडीको लक्षण देखियो भने त्यसमा हामीले डोजलाई यो 1 ग्राम प्रति 5 लिटरको पानीमा मिसाएर हामीले दिनुपर्छ। अब किनभने अब पहिलोचोटि हामीले 1 ग्राम प्रति 10 लिटर पानीमा दिँदाखेरि केही समय अब यो सिआरडी निको भएको जस्तो हुन्छ र 30 दिनपछि फेरि यदि देखियो भने 1 ग्राम प्रति 5 लिटर पानीमा मिसाएर हामीले यो टियामुलिन र टाइलोसिन हामीले खुवाउनु पर्ने हुन्छ। र यसको साथै भिटामिन ई, सेलेनियम, अब सानो कुखुरालाई हामीले 5 ml प्रति 100 चल्लाको हिसाबले दरले हामीले खुवाउनु पर्ने हुन्छ र ठुलो कुखुरालाई 10 ml प्रति 100 चल्लाको दरले हामीले खुवाउनु पर्छ। अब यो भिटामिन ई र सेलेनियम किन खुवाउनु पर्छ भने अब यो खुवाएन भने हाम्रा कुखुरालाई प्यारालाइसिस हुने सम्भावना हुन्छ र यो भिटामिन ई र सेलेनियम खुवायो भने यो प्यारालाइसिस हुनबाट बचाउँछ। त्यसैले हामीले भिटामिन ई र सेलेनियम पनि हामीले खुवाउनु पर्ने हुन्छ। यसको अलावा हामीले लिभोफ्लोक्सासिन पनि हामी दिन सक्छौँ र एन्टिबायोटिक्समा अब कुनै एउटा औषधि हामीले प्रयोग गर्ने, टेट्रासाइक्लिन भयो, इरिथ्रोमाइसिन भयो, इन्रोफ्लक्सासिन भयो, टाइलोसिन भयो, इरिथ्रोमाइसिन, डक्सिसाइक्लिन, यी औषधिहरू हामी प्रयोग गर्न सक्छौँ। र डक्सिसाइक्लिन हामीले 1 ग्राम प्रति 1 लिटर पानीमा मिसाएर 5 दिनसम्म हामी खुवाउन सक्छौँ। एन्डक्स पाउडर पनि विभिन्न नामले, यो व्यापारिक नामले एन्डक्स पाउडर पनि हामी बजारमा पाउन सक्छौँ। 1 ग्राम प्रति 5 लिटर पानीमा मिसाएर 5 दिनदेखि 7 दिनसम्म हामी खुवाउनुपर्छ। र यसको साथसाथै अब कुखुराको इम्युनिटी बढाउनको लागि हामीले 0.5 ग्राम 25 चल्लाको लागि हामीले यो पानीमा मिक्स गरेर हामीले 7 दिनसम्म खुवाउनुपर्छ। र यसरी हामी यो सिआरडीको उपचार गर्न सक्छौँ। र यसमा यहाँहरूले यति औषधिको नाम हेरिराख्नु भएको छ र यसमध्ये सबै औषधि खुवाउनु पर्छ भन्ने छैन। अब कुनै एउटा अब औषधि जस्तै टाइलोसिन या टियामुलिन मध्ये एउटा खुवाउन सक्छौँ। यसको साथै भिटामिन ए र सेलेनियम खुवाउन सक्छौँ। र कुनै औषधि डक्सिसाइक्लिन होस् या एन्डक्स पाउडर होस्, यिनीहरूमध्ये एउटा हामीले खुवाउनु पर्ने हुन्छ। अब कुखुरामा लाग्ने रोगका रोकथाम र व्यवस्थापन विधिको बारेमा पनि हामीले बुझ्नु पर्यो। जस्तै हामीले कुखुरा पाल्छौँ, पुरानो लट कुखुरा बिक्री गरिसकेपछि खोरलाई डिसइन्फेक्टेन्टबाट हामीले सफा गर्नुपर्छ र खोरलाई विभिन्न जीवाणु र विषाणुबाट मुक्त गर्नको लागि पोटास र फर्मेलिनबाट फ्युमिगेसन गर्नुपर्छ। यो फ्युमिगेसन भनेको के हो यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। र फ्युमिगेसन भनेको के हो भने हामीले 35 मिलिलिटर तपाईँको फर्मेलिन लिने र त्यसमा 17.5 ग्राम पोटास लिने र फर्मेलिनमा यो 17.5 ग्राम पोटास राखेपछि त्यसबाट फ्युमिगेसन गर्न सक्छौँ। यसबाट त्यो खोरमा हामीले एकदमै धुवाँ जस्तो निस्किन्छ र यसबाट तपाईँको खोरलाई निसङ्क्रमण गर्ने, डिसइन्फेक्ट गर्ने, जसबाट कि जीवाणु र विषाणुहरू मर्छ र रोग लाग्नबाट हामीले बचाउँछ। त्यसैले हामीले एउटा लट कुखुरा बेचिसकेपछि खोरलाई यो फर्मेलिन र पोटास, फर्मेलिन फेरि पनि म भन्छु 35 मिलिलिटर र पोटास 17.5 ग्राम राखेर हामीले अब 1 क्युबिक मिटरको लागि यो दरले हामीले राख्नु पर्यो खोरमा। र हाम्रो खोरको एरिया कति छ, कति क्युबिक मिटर छ, त्यही अनुसारले यो डोजलाई क्यालकुलेसन गरेर हामीले फ्युमिगेसन गर्नुपर्ने हुन्छ। अर्को कुरा, रोगी कुखुरालाई बथानबाट अलग राख्नुपर्छ। अब जस्तै अब सिआरडी भयो, अब भइसकेपछि जुन कुखुरालाई भयो त्यो कुखुरालाई अलग्गै राख्नु व्यवस्था हामीले गर्नुपर्छ। स्वच्छ र सफा वातावरण बनाउनुपर्छ। नियमित रूपले कुखुरालाई जाँच गर्नु पर्यो, कुखुराको रगत परीक्षण पनि गर्नुपर्छ। र पोजिटिभ रिएक्टर, अब जुनमा यो सिआरडी देखिएको छ त्यस्ता कुखुराहरूलाई हटाउने गर्नुपर्छ। र अर्को कुरा, हामीले कुखुरा पाल्दाखेरि अब एउटा विचार गर्नुपर्ने कुरा के छ भने रोगमुक्त ह्याचरीबाट हामीले चल्ला खरिद गर्ने, उपलब्ध भएमा भ्याक्सिनेसन गर्ने। अब यो यति गरिसकेपछि यो हाम्रो कुखुराको व्यवस्थापन गर्नमा यसले सहयोग गर्छ। र अर्को व्यवस्थापन गर्नुपर्ने कुरा के हो भने विभिन्न उमेरका कुखुराहरू एकै ठाउँमा नमिसाउने, अलग अलग खोरमा राखी पाल्ने, एउटा उमेरको मात्रै एउटा खोरमा पाल्ने, खोरमा प्रवेश गर्ने ढोका गेटनिर खुट्टामा चोभेर जानको निम्ति डिसइन्फेक्टेन्टको प्रयोग गर्ने, चुन या फिनाइल पानीको व्यवस्था गर्ने, त्यसमा टेकेर मात्रै खोरभित्र प्रवेश गर्दाखेरि त्यसबाट पनि विभिन्न रोगबाट हामी आफ्नो कुखुरालाई बचाउन सक्छौँ। एक खोरबाट अर्को खोरमा मानिसको आवत जावतलाई पूर्ण रूपमा बन्देज गर्ने र लगाउने चप्पल जुत्ता प्रत्येक खोरको निम्ति अलग अलग राख्ने, यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र बाहिरी मान्छे जो भिजिटर्स छ, बाहिर खोरको मान्छे छ, अन्य ठाउँबाट आएको छ भने त्यस्ता मान्छेलाई खोरभित्र पस्नमा पूर्णतया बन्देज लगाउनुपर्छ। यसो गरेन भने यो मान्छेको विभिन्न चप्पलको माध्यमबाट, लुगाको माध्यमबाट, विभिन्न माध्यमबाट, बुटको माध्यमबाट विभिन्न जीवाणु र विषाणुहरू तपाईँको खोरमा प्रवेश गर्न सक्छ र यसबाट हाम्रो कुखुरा बिरामी हुन सक्छ। त्यसैले हामीले यी कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा, हामीले सेनिटाइजरको प्रयोग गर्ने, त्यसको निमित्त पानीमा वाटर सेनिटाइजर प्रयोग गर्ने। अब वाटर सेनिटाइजर भनेको हामीले जुन स्रोतबाट कुखुरालाई पानी खुवाउँछौँ ती पानीलाई हामीले सेनिटाइजर, वाटर सेनिटाइजर प्रयोग गरेर अब त्यसलाई सफा पार्नुपर्छ। जीवाणु र विषाणु मुक्त बनाएर मात्रै कुखुरालाई खुवाउनुपर्छ। तर क्लोरिनयुक्त पानी पिउने पानीसित हामीले एउटा कुरा के बुझ्नु पर्यो, यदि हामीले क्लोरिनको पानी सफा गर्नलाई क्लोरिन प्रयोग गरिरहेछौँ भने र यसमा हामीले भ्याक्सिन प्रयोग गर्दाखेरि क्लोरिनयुक्त पानी हामीले प्रयोग गर्नु हुँदैन, यो कुरा हामीले विचार गर्नुपर्छ। र दाना पानीका भाँडाहरू नियमित रूपमा सफा गर्ने, चल्ला खोरमा ल्याउँदा इलेक्ट्रोलाइट पाउडर पानीमा मिसाएर खाना दिने, साथै साथै ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक्सको प्रयोग कम्तीमा एक हप्तासम्म गर्ने। अब जसले ससाना चल्लाहरूको मृत्युलाई कम गर्न मद्दत गर्छ यसले। र हामीले दिनदिनै दाना पानीको निरीक्षण गर्ने, खोरमा प्रकाश, तापक्रम, भ्याक्सिनेसन, जुकाको औषधि नियमित रूपमा गर्ने। र अर्को कुरा, हामीले अहिले यो गर्मीको समयमा हामीले र जाडोको समयमा पनि हामीले खोरको तापक्रमलाई पनि हामीले विचार गर्नुपर्छ। र खोरको तापक्रम लिनको लागि हामीले अब जहाँ कुखुरा पालेका छौँ त्यो खोरमा हामीले थर्मोमिटरको पनि व्यवस्था गर्नुपर्छ, जुन थर्मोमिटरले टेम्परेचर देखाउँछ र 25 डिग्री सेन्टिग्रेडभन्दा माथि टेम्परेचर भयो भने अब त्यसमा कुखुरामा विभिन्न किसिमको स्ट्रेसहरू हुन सक्छ र त्यसले विभिन्न किसिमको रोगहरू लाग्न सक्छ। त्यसैले तापक्रमलाई पनि हामीले मध्यनजर राखेर कुखुरा पालन व्यवसाय गर्यो भने त्यसबाट विभिन्न रोगबाट हामीले आफ्ना कुखुरालाई बचाउन सक्छौँ। र यो सिआरडीको नियन्त्रणको लागि हामीले के गर्न सक्छौँ त? सिआरडी रोगमुक्त ह्याचरीबाट हामीले चल्ला ल्याउने, सकभर विश्वासिलो ह्याचरीबाट हामीले अब सिआरडी रोगमुक्त यदि ह्याचरी छ भने त्यस्ता ह्याचरीबाट मात्रै चल्ला ल्याउने र हामीले खोर बनाउँदाखेरि भेन्टिलेसनको राम्रो व्यवस्था गर्ने, जसले गर्दाखेरि यदि भेन्टिलेसन हाम्रो खोरमा भएन भने त्यसले पनि विभिन्न समस्याहरू निम्त्याउँछ। त्यसैले एप्रोप्रिएट भेन्टिलेसनको व्यवस्था हामीले आफ्नो खोरमा गर्नुपर्छ र आरोग्य व्यवस्था राम्रो गर्ने, अब विभिन्न किसिमको डिसइन्फेक्टेन्टहरू प्रयोग गरेर, विभिन्न औषधिहरू, चुनहरू प्रयोग गरेर आफ्नो खोरलाई एकदमै जीवाणु र विषाणु मुक्त गरेर हामी यो सिआरडी रोगलाई रोगमुक्त गर्न सक्छौँ। र हामीले यसरी गर्न सक्यौँ भने हाम्रो खोरमा यो तपाईँको यो सिआरडी रोग भन्ने हुँदैन र भित्रिँदैन। अब भित्रिसक्यो भने हामीले त्यो उपचारमा जानुपर्ने हुन्छ। र अन्तमा म यहाँहरूलाई यो सिआरडी रोगको बारेमा अब यहाँहरूलाई जानकारी गराएँ र यसबाट यहाँहरूले धेरै कुरा थाहा पाइसक्नुभयो र यहाँहरूको केही जिज्ञासा, केही त्यस्ता कुराहरू छ भने यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद मोगल सरलाई प्रस्तुतिकरणको लागि। हुन्छ, अब हाम्रो पहिलो चरण सकिसकेको छ। अब चाहिँ हामीले आजको कार्यक्रमसँग सम्बन्धित चाहिँ हजुरहरूको कुनै पनि जिज्ञासा, कुनै पनि प्रश्न छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ है। हुन्छ, यता लेश केसी सरले आफ्नो माइक अनम्युट गरिसक्नु भएको छ। हजुरको के समस्या छ सर? केही जिज्ञासा, केही समस्या छ भने चाहिँ हजुरले माइक अनम्युट गरेर चाहिँ राखिदिनु होला है। हाम्रो सुपा देउराली कृषक समूहबाट कुनै पनि समस्या छ भने राखिदिनु है। समस्या छ? सुपा देउराली कृषक समूहबाट। नमस्ते।
नमस्ते।
सोध्नु अब।
बहिनी, यो जस्तो कुखुरा खक खक गर्छन् अनि चाहिँ तपाईँको हरियो दिशा गर्ने अनि चाहिँ तपाईँको सहीसित दाना नखाइदिने, यो के सम्बन्धी रोग हो, कस्तो हो, के हो?
अब दिशा गर्ने विभिन्न कलरको दिशा हुन्छ। अब सेतो दिशा गर्यो भने अब त्यो छुट्टै रोग हो। र यो आज मैले यो सीआरडी क्रोनिक रेस्पिरेटरी डिजिज, यो श्वास प्रश्वास सम्बन्धी रोगको बारेमा मैले जानकारी गराएको हो। र यसमा छिकछिक गर्यो भने नाकबाट अब सिँगान बगिराख्यो भने, अघि मैले फोटोमा पनि देखाएँ यहाँलाई, यस्तो समस्या रहेछ भने हामीले सीआरडी रोगको उपचारमा जानुपर्ने हुन्छ।
हजुर।
र अन्य कुरा मैले धेरै कुरा यहाँहरूलाई यसमा जानकारी गराउने प्रयास गरेको छु। अब जस्तै अब खोर बनाउँदाखेरि, खोरमा जाँदाखेरि बाहिरको खोरमा बाहिरी मान्छेलाई प्रवेश नगराउने, त्यसबाट पनि रोग सर्न सक्ने सम्भावना हुन्छ। अब खोरभित्र गेटमा प्रवेश गर्ने ठाउँमा अब त्यहाँ चुना राख्ने र चुना नभए फिनेल झोल राख्ने, त्यसमा टेकेर मात्रै खोरभित्र जाने। तपाईँले अब कुखुरा पालिराख्नु भएको छ भने एउटा खोरमा एउटा चप्पल प्रयोग गर्ने, अर्को खोरमा जाँदाखेरि अर्को चप्पल प्रयोग गर्ने, सकभर लुगा पनि एउटा खोरमा जाँदाखेरि एउटा लुगा प्रयोग गर्ने, अर्को खोरमा जाँदाखेरि त्यो लुगा चेन्ज गरेर जाने। अब यस्ता कुराहरूले यहाँमा चासो राख्नुभयो र यस्तो कुरा सावधानीपूर्वक गर्नुभयो भने तपाईँको खोरमा अन्य रोग पनि लाग्न सक्दैन। र यी कुराहरूलाई मध्यनजर गरेर हामीले कुखुरा पालन गर्नुपर्छ। र जस्तै अघि मैले भने, अब एउटा लटको कुखुरा बिक्री गरिसकेपछि फेरि अर्को लट यदि यहाँले राख्नुहुन्छ भने त्यसलाई फ्युमिगेसन गर्ने। फ्युमिगेसन कुन कुन औषधि राखेर गर्ने भने फर्मेलिन 35 मिलिलिटर र 17.5 ग्राम तपाईँको पोटास राखेर त्यो 1 क्युबिक मिटरमा हामीले यति औषधि प्रयोग गर्दाखेरि त्यो खोरलाई हामी फ्युमिगेसन गर्छौँ। यदि तपाईँको खोर अब कति एरियाको छ त्यही अनुसारले यो औषधि 1 क्युबिक मिटरमा यति औषधि प्रयोग गर्ने। अब कति क्युबिक मिटरको छ यहाँ खोर त्यही अनुसारले यो औषधिको मात्रा राखेर फ्युमिगेसन गरेर मात्रै अर्को लट पाल्यो भने यी रोगहरू लाग्न सक्दैन र हामी आफ्नो कुखुरालाई रोगमुक्त बनाउन सक्छौँ भनेर यहाँलाई जानकारी गराएँ।
अनि सर अर्को समस्या के भनिन्छ भने तपाईँको जब 20-25 दिनका चल्ला हुन्छन् नि, अनि कुनै कुनै चल्ला चाहिँ उल्टो भइदियो फटफटाएर चाहिँ त्यो उठ्न नसक्ने अवस्थाका हुन्छन्, अथवा हामीले गएर उठाइन्छ, अथवा हामीले त्यो फटफटाएको बेला नदेखिन सकिन्छ, त्यहीँ त्यो ढलेको हुन्छ। त्यो उल्टो पर्नेको समस्या के हो?
अब यसमा अब कुखुराको 20-25 दिनको भइसकेपछि त्यसमा विभिन्न भिटामिन्सहरूको बी कम्प्लेक्स भिटामिनहरूको कमी हुन्छ।
हजुर।
अब त्यो कमी भएपछि त्यस्ता समस्याहरू आउन सक्छ।
हजुर।
त्यसैले यहाँहरूले भिटामिन बी कम्प्लेक्स पनि समय समयमा कुखुरालाई दिइराख्नुपर्छ। अब यो दिँदै गऱ्यो भने यस्ता समस्या आउँदैन।
अनि जस्तो एउटा कुखुरालाई चाहिँ त्यो हिँड्न डुल्नको लागि कति जति स्पेस चाहिन्छ, कति जस्तो हिँड्न, जस्तो यहाँबाट उहाँ जान, उहाँबाट यहाँ आउन, कति जति खुल्ला ठाउँ जति चाहिन्छ त्यसलाई, त्यो के बताइदिनुहुन्छ कि?
अब एउटा कुखुरा पालनको लागि तपाईँको
हजुर, जस्तो 100वटा भन्नुहोस्।
एउटा कुखुरा पालनको लागि अब 1.25 वर्ग मिटर स्पेस भयो भने त्यसलाई अब सबै हिसाबले अब घुम्ने खेल्ने हिसाबले पनि एउटा कुखुरालाई 1 वर्ग फिट तपाईँको ठाउँ चाहिन्छ र कतिवटा कुखुरा पाल्नुहुन्छ त्यही अनुसारले एउटा कुखुरालाई 1 वर्ग फिट छ भने त्यही अनुसारले जति हजार कुखुरा पाल्नुहुन्छ त्यसले गुणन गर्नुहोस्, त्यति स्पेस चाहियो हामी पाल्नलाई।
हजुर। 1. हजुर।
र यति स्पेस राखेर यहाँले पाल्नुभयो भने अब धेरै जसो समस्याबाट पनि मुक्ति पाउन सक्छ। जसले अब धेरै अब कम ठाउँमा तपाईँले धेरै कुखुरा पाल्नुभयो भने त्यसले विभिन्न समस्याहरू निम्त्याउँछ। त्यसैले हामीले एउटा कुखुराको लागि 1 वर्ग फिट ठाउँ राखेर र त्यही अनुसारले कति कुखुरा पालिराख्नु भएको छ त्यही ठाउँको व्यवस्था गरेर यहाँले पाल्ने गर्नुपर्छ।
ल, अनि एउटा अन्तिम प्रश्न सरलाई मैले सोधिहाल्न मन लाग्यो। जस्तो हामीले चल्ला ल्याइन्छ होइन, हेचोबीले चल्ला पठाउँछ, अनि त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने एउटा कागज बिछाएर या होइन एउटा ठाउँ बनाएर चाहिँ त्यसलाई हामीले चिनी पानी खुवाउने चलन अथवा हामीले थाहा पाएअनुसार चिनी पानी खुवाइन्छ 1.5-2 घन्टाको लागि, अनि त्यसपछि दाना दिइन्छ, खुल्ला ठाउँमा छोडिन्छ। त्यो अझै बढी समय लिँदा ठिक हुन्छ कि त्यति ठिक हुन्छ कि चिनी पानी खुवाउँदा ठिक हो कि अब कुनै त्यसमा दबाई पानी खुवाउँदा ठिक हुन्छ कि ग्लुकोज पानीहरू खुवाउँदा ठिक हुन्छ, कस्तो के ठिक होला?
अब यसमा ह्याचरीबाट ल्याउँदाखेरि अब विभिन्न किसिमको बाटोमा ल्याउँदाखेरि स्ट्रेसहरू हुन्छ। त्यो स्ट्रेसबाट मुक्त गर्नको लागि हामीले ग्लुकोज पानी वा चिनी पानी वा इलेक्ट्रोलाइट बजारमा किन्न पाउँछ, इलेक्ट्रोलाइट इलेक्ट्रोकेयर भनेर, त्यो हामीले खुवाउनुपर्छ।
हजुर,
र चल्ला ल्याइसकेपछि अघि पनि मैले यो रोगको रोकथामको लागि हामीले अघि पनि कुरा गऱ्यौँ। अब त्यसमा एक हप्तासम्म एन्टिबायोटिक औषधिहरू पनि हामीले खुवाउनुपर्छ, जसले चल्लाको मृत्यु हुनबाट बचाउँछ। यहाँहरूले त्यो पनि गर्नुपर्ने आवश्यकता हुन्छ। र चल्ला ल्याइसकेपछि र इलेक्ट्रोलाइट खुवाइसकेपछि त्यसपछि हामीले कोठाको तापक्रममा विशेष ध्यान दिनुपर्छ र तापक्रम पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यति गर्न सक्यो भने चल्लाको मृत्यु दरलाई कम गर्न सक्छौँ हामी।
हस्, हजुरले दिएको जानकारीमा धेरै खुसी लाग्यो। हस् त।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। अरू कुनै जिज्ञासा केही प्रश्न छ सुपा देउरालीबाट? छ भने राख्नु होला है। कसैको छ?
छ म्याम।
हुन्छ, हाम्रो श्याम सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। हुन्छ, हजुरले आफ्नो प्रश्न राखिदिनु होला है सर।
सरलाई म सोध्न चाहन्छु कि हामी त्यो कुखुरा हटाएपछि कति दिनको ग्याप राख्नु पर्यो बिचमा?
अब कम्तीमा पनि हप्ता दिनदेखि 15 दिनसम्मको ग्याप हामीले राख्नुपर्छ र त्यो ग्यापभित्रै हामीले अघि मैले फ्युमिगेसनको कुरा गरेँ नि, त्यो फ्युमिगेसन गरिसकेपछि मात्रै अर्को लटको कुखुरा हाल्ने।
हजुर, हुन्छ सर, हस्।
फ्युमिगेसन त बुझ्नुभयो नि?
डिसइन्फेक्टेड गर्ने।
डिसइन्फेक्टेड गर्ने, जस्तै अब तपाईँले फर्मेलिन 35 ml र पोटास तपाईँको 17.5 ग्राम 1 क्युबिक मिटरको क्षेत्रफलमा अब तपाईँले त्यति युज गर्ने।
हजुर
यदि एरिया कति हामी एरियामा हाम्रो खोर छ त्यही अनुसारले त्यो औषधिको क्यालकुलेसन गरेर हामीले फ्युमिगेसन गर्ने हो। फ्युमिगेसन गरिसकेपछि खोरभित्रको जति पनि रोग लगाउने जीवाणु र विषाणुहरू त्यो सबै नष्ट भएर जान्छ। त्यसपछि हामीले कुखुरा पाल्यो भने हाम्रो कुखुरा स्वस्थ रहन्छ।
सर, यो रोगहरूको कुनै स्पेसिफिक सिम्टम हुँदैन, किनभने धेरै सिम्टमहरू मिलिरहेछ पोलोरम, गोम्बोरोमा, सिआरडीमा।
अब हेर्नुहोस्, अब यसको लागि त अब विज्ञ नै चाहिन्छ। अब त्यसमा विज्ञता हासिल गरेको मान्छे नै विज्ञले नै थाहा पाउँछ, किनभने अब केही केही सिम्टमहरू एकअर्कासँग अलिअलि मिलिरहेको हुन्छ र त्यो विज्ञले नै थाहा पाउँछ यो कुन रोग हो र यसको लागि ल्याब डायग्नोसिस गरेर पनि हामीले पत्ता लगाउन सक्छौँ। त्यसबाट रोग कुन रोग हो भन्ने पत्ता लगाउन सकिन्छ हामीले। अब पोस्टमार्टमको माध्यमबाट पनि अब धेरै कुराहरू थाहा हुन्छ।
हुन्छ सर, बुझेँ, हस्।
हस् हस् हस्।
हुन्छ, धन्यवाद श्याम सरलाई। सुपा देउरालीबाट प्रश्न राख्न खोज्नुभएको हो? हुन्छ, प्रश्न राखिदिनु होला है।
हजुर हजुर, हाम्रो त्यो कोइलरहरू पाल्दाखेरि तिन कोइलरले आफै आफैले ठुँगेर तिन कुखुराहरूको उस खाइदिएर मर्छन्। अनि फेरि तिनी रातो रातो दिशा गर्छन्, अनि फेरि अलिकति उ भएपछि आफै मर्छन्। त्यो के समस्या होला, त्यसको जानकारी पाउन सकिन्छ कि?
अब यहाँले कोइलरको कुरा गर्नुभयो। अब धेरैजसो कुखुराहरूमा के हुन्छ भने मिनरल्स र भिटामिन्सको कमी भयो भने एक अर्कासँग ठुङ्गाठुङ गर्छन्। त्यसैले हामीले त्यस्ता कुखुराहरूलाई मिनरल्स र भिटामिन्सहरू पनि समय समयमा खुवाउनु पर्ने हुन्छ। र त्यो पनि खुवायो र त्यस्ता केही समस्याहरू एकअर्कामा ठुङ्गाठुङ गर्ने छ भने कहिलेकाहीँ के गर्नुपर्छ भने अब यो टेनिसको सेतो बल्ब हुन्छ नि, त्यो पनि खोरभित्र राखिदियो भने कुखुराले त्यो ठुङ्गेर पनि त्यस्ता समस्या निराकरण गर्न सकिन्छ। र अर्को एकअर्कामा ठुङ्गाठुङ नगर्नको लागि चुच्चो काटिदिने। अब चुच्चो काट्ने पनि प्रविधि छ, त्यो चुच्चो पनि काटिदियो भने त्यो समस्या एकअर्कामा ठुङ्गाठुङको समस्या पनि हामी कम गर्न सक्छौँ। यहाँले अब त्यही अनुसार यो ठुङ्गाठुङ गर्ने समस्या हामी निराकरण गर्न सक्छौँ।
त्यो काटेको काट्दा खुन बगेर रातो दिशा बढी गरेर
त्यो बढी काट्ने।
अब
रातो दिशाहरू बढी।
रातो दिशाको लागि हामीले सोतरलाई हामी चिसोमा राख्नु भएन, सोतर चिसो हुन दिनु भएन। सोतर चिसो भयो भने अब कक्सिडियाको समस्या हुन्छ र त्यही अनुसार हामीले कक्सिडिया जुन बेला लाग्छ त्यो बेला हामीले सेतो अति रातो रगत भएको दिशा गर्छ। त्यसको लागि एम्प्रोलियम भन्ने पाउडर हुन्छ, एम्प्रोलियम पाउडर खुवाउँदाखेरि त्यसबाट त्यो समस्या समाधान हामी गर्न सक्छौँ।
एम्प्रोलियम के मिस्टेक है फेरि?
हजुर।
एम्प्रोलियम के भन्ने हुन्छ?
एम्प्रोलियम के पाउडर भन्ने पाउँछ बजारमा, अब त्यो हामीले खुवाउनु पर्छ त्यस्तोमा।
अरू कसैले सोध्नुहुन्छ?
ल हस् त।
हुन्छ, धन्यवाद। हुन्छ, अब हाम्रो यता कृष्ण सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ, आफ्नो प्रश्न राख्दिनु होला है। कृष्ण सर, भिडियो चाहिँ अन गरिदिनु ल, भिडियो अन गरेर चाहिँ प्रश्न राखिदिनु।
हेलो, नमस्ते
नमस्ते।
सर। आज मेरो चल्लाको चाहिँ 28 दिन भइसक्यो होइन त, एभरेजमा तौल गरेको तपाईँको 800, सिर्फ 800 ग्राम मात्रै छ। वेट बहुतै कम भइरहेछ, किन होला सर?
अब यसको विभिन्न कारणहरू हुन्छ। अब तौल नबढ्ने कारण अब यहाँको खोर कस्तो छ, खोरमा टेम्परेचर तापक्रम मेन्टेन गरेर राख्नु भएको छ कि छैन। अब उसलाई अब यो दाना खुवाएको, अब दाना कस्तो खालको खुवाउनु भएको छ, त्यसमा उसले जुन दाना तपाईँले खुवाइराख्नु भएको छ त्यो दानामा प्रोटिनको मात्रा कति छ त्यसमा पनि भर पर्छ। र हामीले यो कुखुरा पाल्दाखेरि अब समयमा भिटामिन्सहरू कस्तो खुवाइराख्नु भएको छ र हामीले यो पानी खुवाउँदाखेरि उसलाई पर्याप्त मात्रामा पानी दिइरहेका छौँ कि छैनौँ, अब त्यो पनि हामीले विचार गर्नु पर्यो। र सकभर यहाँहरूले कुखुरा पाल्दाखेरि यो तापक्रमको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। तापक्रमले पनि धेरै भूमिका खेलिरहेको हुन्छ। अब धेरै तापक्रम भयो भने उसको दाना खाने जुन छ घट्छ र त्यसको शारीरिक वजन तपाईँको बढ्दैन। त्यो हिसाबले पनि हामीले तापक्रम व्यवस्थापन गर्नु पर्यो, पानीको व्यवस्थापन गर्नु पर्यो। अब यो सोतरको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब सोतर यदि हामीले राम्रोसँग राखेका छैनौँ भने त्यसले पनि धेरै प्रभाव, जस्तै अब सोतरमा उसले दिशा गर्यो, अब दिशा पनि अब चिसो हुन्छ। अब त्यो चिसो भएको जुन सोतर छ अब त्यसैमा बसिराख्यो भने यो अमोनिया ग्यास निस्किन्छ। अमोनिया ग्यासलाई हामीले कन्ट्रोल गर्न सकेनौँ भने त्यसले पनि समस्या निम्त्याउँछ। त्यसैले हामीले यी कुराहरूलाई विचार गर्न सक्यौँ भने हाम्रो कुखुराको अब त्यो वेट गेन पनि हुन्छ र हामीले यसबाट बढी फाइदा लिन सक्छौँ।
हजुर सर। सर, एउटा कुरा त नर्मलमा लगभग 30 दिनमा कति वेट आउनुपर्ने हो यो समर सिजनमा
अब
गर्मीहरूमा?
कुन जातको कुखुरा पाल्नु भएको छ अब त्यसमा भर पर्छ। अब तपाईँले अब कुन जातको ल्याउनु भएको छ, अब विभिन्न जातको विभिन्न वेट गेन गर्ने त्यो अब 1 केजी दाना खुवायो भने कति केजी वेट हुन्छ, कति केजी ग्रोथ हुन्छ। हामीले सरदर अब अहिले त एक महिनामा पनि हामीले 2-2.5 किलो 3 किलोसम्म कुखुरा हामीले बनाउन सक्छौँ। अब त्यस्ता त्यस्ता प्रविधिहरू छ। यहाँहरूले 28 दिन भन्नुभयो, अब 28 दिनमा यहाँको कति 800 ग्राम भन्नुभयो होइन?
एभरेजमा।
एभरेजमा?
एभरेजमा आएको 800 ग्राम, त्योभन्दा पनि साना छन् र एभरेजमा तौल गरेको 800 ग्राम आएको छ।
अब कुन जातको ल्याउनु भएको छ अब त्यसमा भर पर्छ र यहाँले दाना खुवाएको अब कति पर्सेन्टको प्रोटिन, विभिन्न अवस्थामा प्रोटिनको रेसियो फरक भएको दाना खुवाउनु पर्ने हुन्छ। B1, B2, B3 अब यस्ता किसिमका दानाहरू पनि अब त्यो अनुसारले यहाँले विचार गर्नुभयो भने अब यसबाट वेट गेन गर्नलाई सजिलो हुन्छ।
हजुर हजुर सर, धन्यवाद। ओके।
हुन्छ, धन्यवाद कृष्ण सरलाई। हुन्छ, अरू कसैको केही समस्या केही जिज्ञासा छ भने राखिदिनु होला है। कसैको केही छ? कसैको केही छ भने राखिदिनु होला है। विनोद सरकोबाट छ हो? विनोद सर।
हजुर मिस, हजुर हाम्रो चाहिँ कपिल।
हेलो, नमस्ते म्याम।
हजुर नमस्ते। हजुर हजुर म्याम, हजुर जिज्ञासा छ हो?
हजुरको क्वेसन छ? हजुर छैन म्याम।
उहाँको यस्तो छ क्या, यो मुखमा चाहिँ माले आउने समस्या।
छैन है? ए हुन्छ हुन्छ।
हस्।
विनोद सरले राख्न खोज्नु भएको हो, म्युट भयो है, हजुरले बोलिराख्नु भएको छ भने।
होइन म्याम, छैन।
छैन है? हुन्छ, फेरि श्याम सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ।
नमस्ते म्याम।
हजुर हजुर सर भन्नुहोस् त।
सरसँग कुरा गर्न चाहन्छु।
हजुर हुन्छ।
नमस्ते सर।
नमस्ते।
सर, हामीहरूको त्यो कुखुरा पालन त हामीको देशमा बढी नै भइरहेछ, मासु उत्पादनमा पनि बढी छ है। तर पनि सर किसानहरूलाई एउटा सल्लाह दिनु पर्यो कि एकीकृत मत्स्य पालनहरू गर्नलाई कुखुरा त पालिरहेछ, त्यस साथै साथै माछा पालन गर्यो भने थोरै खर्चमा धेरै आम्दानी लिन सक्ने त्यो एउटा राम्रो स्रोत पनि भइहाल्छ किसानको लागि, फाइदा पनि राम्रै हुन्छ त्यस्तो।
अब यसको लागि अब यहाँ कुन ठाउँको, कुन जिल्लाको यहाँ?
म सिराहा।
सिराहा। अब त्यस्ता कुखुरा र माछा पालन भन्ने प्रविधि पनि हामी प्रयोग गर्न सक्छौँ। अब त्यसको लागि त्यही अनुसारले हामीले खोरको बनाउने, अब खोर बनाउँदाखेरि अब कुखुराको सुली त्यो मत्स्य पालन माछाको पोखरीमा झर्छ र त्यो माछाको आहारा बन्छ, त्यो हिसाबको व्यवस्थापन गरेर हामी पाल्न सक्छौँ। यसले गर्दाखेरि अब यो माछाबाट पनि हामी आम्दानी लिन सक्छौँ र कुखुरा पालन गरेर कुखुराबाट पनि आम्दानी लिन सक्छौँ। तर कहिलेकाहीँ के समस्या हुन्छ, कुखुराको सुलीमा अब विभिन्न नाइट्रोजनहरू बढी मात्रामा हुन्छ। यदि त्यो व्यवस्थापन हामी गर्न सकेनौँ भने यो माछाको अब धेरै हानि नोक्सानी हुन गई माछाको मृत्यु पनि हुन सक्छ। त्यसैले यो प्रविधिबाट यदि हामीले कुखुरा र माछा पालन गर्यौँ भने विशेष किसिमको जानकारी राख्नुपर्ने हुन्छ र त्यही अनुसारले माछा पालन र कुखुरा पालन एकीकृत रूपमा हामी गर्न सक्छौँ। तर ध्यान दिनुपर्ने कुराहरू थुप्रै छन्, त्यो कुराहरूमा ध्यान दिएर मात्रै पालन गर्यो भने अब यसबाट बढी फाइदा लिन सक्नुहुन्छ।
होइन सर, म भन्न खोजेको मतलब सुविधा भएको ठाउँहरूमा त पहाड एरियामा त त्यति सुविधा हुँदैन पानीहरूको, त्यति तराईमा त हामीहरूको छ यता सिराहातिर।
त्यसैले मैले भनेको यो एकीकृत प्रविधिलाई प्रयोग गर्न हामी सक्छौँ। अब यसमा अब सम्बन्धित ठाउँको गाउँपालिका र नगरपालिकाले यसमा चासो राख्नु पर्यो र किसानहरूलाई अब त्यही अनुसारले सहुलियतका कुराहरू अब सम्बन्धित पालिकाले दिन सक्छ र सम्बन्धित वित्तीय संस्थाले यसमा चासो राखेर गर्न सक्यो भने किसान लाभान्वित हुन सक्छ भन्न खोजेको हो।
हुन्छ सर, अब स्थानीयमा फरक पर्छ यो कुरा।
स्थानीयमा फरक पर्छ।
हुन्छ, धन्यवाद। कृष्ण सरले फेरि ह्यान्ड रेज गर्नुभएको छ, हजुरको के छ सर? कृष्ण केसी सरको? हुन्छ, छैन जस्तो लाग्यो।
होइन म्याम, अघि नै हो। छैन म्याम, अघिकै हुन्छ हजुर।
ए हजुर हुन्छ सर। हस्। अरू कसैको केही छ? सुपा देउरालीबाट राख्न खोज्नुभएको हो?
सुपा देउरालीबाट राख्न खोज्नु भएको हो भने अनम्युट गरेर राखिदिनु है।
छैन म्याम।
छैन है, हुन्छ। हुन्छ, अरू कसैको केही समस्या केही जिज्ञासा छ भने राखिदिनु होला। अघि विनोद सरले राख्न खोज्नु भएको थियो, विनोद सरै जानु भइसकेको छ। हुन्छ, अरू कसैको केही समस्या केही जिज्ञासा छ?
पैसा धेरै भएको अब आइटम त्यही भएर सोधेको।
केटाकेटी चाउमिन खान खोज्ला।
कसैको केही समस्या केही जिज्ञासा छ भने राखिदिनु होला। हामी दोस्रो चरणको अन्तिममा आइसकेका छौँ। केही समस्या केही जिज्ञासा छ भने राखिदिनु होला।
एउटा कुरा छ म्याम।
हजुर भन्नुहोस् त।
त्यो कुखुराहरूमा अहिले धेरै गर्मीको कारणले धेरै डिजिजहरू भइरहेछ, गर्मी धेरै छ, त्यो कारणले बिहानको दाना नदिई ग्लुकोज पानी मात्रै खुवाउने बिहानको दानामा, त्यसपछि अरू अरू टाइममा दाना दिने, बिहानको बेला बरु ग्लुकोज पानी मात्रै दिने, त्यस्तो विज्ञहरूले भन्नुभएको छ यहाँको यतातिर।
अब यहाँको कुरा मैले बुझेँ। अब कुखुरा पाल्दाखेरि अर्को हुन्छ रेस्ट्रिक्टेड फिडिङ भन्छ। अब केही समय दाना खुवाउने, त्यसको 1-2 घन्टा नखुवाउने, त्यसपछि फेरि खुवाउने।
हजुर।
अब यसलाई रेस्ट्रिक्टेड फिडिङ भनिन्छ। त्यो रेस्ट्रिक्टेड फिडिङ गरेर पनि हामी कुखुरा पालन गर्न सक्छौँ। र यहाँहरूले जुन भन्नुभयो नि अब ग्लुकोज पानी मात्रै खुवाएर, अब त्यस्ता कुरालाई अब अलिकति बढी विचार गर्नुपर्ने हुन्छ। अब रेस्ट्रिक्टेड फिडिङ गरेर हामी यहाँ कुखुरा पालन गर्न सक्छौँ। त्यसले गर्दाखेरि पनि यो एउटा प्रविधि पनि हो र यसले गर्दाखेरि कुखुरा पालनमा सहयोग नै गर्छ र आर्थिक रूपले फाइदाजनक हुन्छ।
हुन्छ, धन्यवाद। अरू कसैको केही समस्या? स्यामसङबाट अनम्युट गर्नुभएको छ, हजुरको केही समस्या हो र?
छैन छैन म्याम, भयो।
छैन है, हुन्छ। यता स्यामसङबाट हजुरको केही समस्या केही जिज्ञासा छ? हुन्छ, छैन जस्तो लाग्यो। हुन्छ, हाम्रो यो दोस्रो चरण पनि सकिसकेको छ। अब चाहिँ हामी तेस्रो चरणतर्फ लाग्छौँ। तेस्रो चरणमा चाहिँ हजुरहरूले कुखुरामा चाहिँ कुनै पनि समस्या लागेमा चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी फोटो खिचेर पठाउन सक्नुहुन्छ भनेर चाहिँ म हजुरहरूलाई छोटो डेमो चाहिँ प्रस्तुत गर्छु है। सबैजना यहाँ उपस्थित सबैजनाले चाहिँ जियो कृषि अवश्य पनि प्रयोग गर्नुहुन्छ भन्ने मैले आशा राखेकी छु। यसमा चाहिँ अब हजुरहरूले जियो कृषि एप्लिकेसन खोलेपछि चाहिँ घर पृष्ठमा है, घर पृष्ठमा चाहिँ अब हजुरले कुनै पनि अब पशुपालन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट हेर्ने हो है। यसमा चाहिँ कुखुरा सम्बन्धी पनि जानकारी राखिएको छ है। यसरी अब हजुरले चाहिँ अब कुखुरा सम्बन्धी केही पनि जानकारी लिनु छ भने चाहिँ यता ब्रोइलर कुखुरा भनेर छ, यसबाट चाहिँ हजुरले डाउनलोड गरेर चाहिँ यहाँबाट जानकारी चाहिँ लिन सक्नुहुन्छ है। अनि यसरी चाहिँ हजुरको जानकारी चाहिँ यसरी आउँछ है, खोर व्यवस्थापन यसरी चाहिँ आउँछ। अब चाहिँ कुखुरा सम्बन्धी यो समस्या कसरी पठाउने भन्दाखेरि चाहिँ यो तल्लोपट्टि चाहिँ है, घर पृष्ठको तल्लोपट्टि चाहिँ बाली तथा पशुको स्वास्थ्य जाँच भनेर रहेको छ। यसमा चाहिँ यो तल्लोपट्टि क्यामेराको आइकन जस्तै देख्नुभयो है हजुरहरूले। यसमा चाहिँ यो यसरी क्लिक गर्नुभयो भने, तस्बिर लिनुहोस्मा यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको क्यामेरा चाहिँ खुल्छ है। त्यसपछि चाहिँ हजुरले आफ्नो कुखुराको समस्या देखिने गरी चाहिँ फोटो खिच्नु पर्यो है। यसरी चाहिँ फोटो खिच्ने है। त्यसपछि चाहिँ अब हजुरहरूले यहाँ साइडमा चाहिँ टिक मार्क भनेर आउँछ, यो जुन छ यसको साइडमा चाहिँ टिक भनेर आउँछ यसमा चाहिँ यसरी। अब चाहिँ अब हजुरले चाहिँ यसमा चाहिँ अब हजुरले कुन चाहिँ पशु हो त होइन, कुखुरा भनेर लेख्नु पर्यो है, कुखुरा। अनि त्यसपछि विवरणमा चाहिँ के के समस्या लागेको हो त, के के समस्या भएको कुखुरालाई है, कति दिनदेखि त्यस्तो हुँदैछ त, सबै विवरणमा चाहिँ हजुरहरूले लेख्नु पर्यो है। या अब हजुरहरूलाई लेख्न गाह्रो भइरहेको छ भने चाहिँ हजुरहरूले भोइस रेकर्ड पनि गर्न सक्नुहुन्छ है। भोइस रेकर्ड गर्दाखेरि चाहिँ हजुरले त्यो कुखुरालाई के के भएको, हजुरहरूले कुनै औषधि दिनुभएको छ भने त्यो के के दिनुभएको थियो, कति दिनदेखि त्यस्तो भइरहेको छ भनेर चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ भोइस रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसरी यहाँबाट पठाउनुहोस्।
यसरी चाहिँ हजुरको समस्या यसरी पठाउने। त्यसपछि चाहिँ अब हजुरको प्रतिक्रिया हेर्नको लागि चाहिँ यहाँ माथिपट्टि यो बेल आइकन जस्तो छ, त्यसमा चाहिँ हजुरको नोटिफिकेसन चाहिँ आउँछ है। नोटिफिकेसनमा चाहिँ अब हजुरको यो क्रप हेल्थको रिप्लाई आयो भनेर आउँछ। त्यसपछि हजुरको चाहिँ अब यो प्रतिक्रिया हेर्नको लागि चाहिँ यो क्यामेराको ठ्याक्कै साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर छ। यहाँबाट चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ यसरी चाहिँ हजुरहरूले आफ्नो प्रतिक्रिया चाहिँ हेर्न सक्नुहुन्छ। हजुरले पठाउनु भएको समस्याको चाहिँ हजुरले यहाँबाट प्रतिक्रिया चाहिँ हेर्न सक्नुहुन्छ। साथै अब हजुरसँग चाहिँ पहिला नै हजुरले कुखुराको तस्बिर चाहिँ खिचिसक्नु भएको छ भने चाहिँ हजुरले ग्यालरीबाट सेलेक्ट गरेर पनि आफ्नो समस्या चाहिँ राख्न सक्नुहुन्छ है। यसरी चाहिँ अब हजुरले कुखुरा या अरू पनि हजुरको कुनै पनि समस्या, बाली तथा पशु सम्बन्धी कुनै पनि समस्या छ भने चाहिँ हजुरहरूले यसरी नै आफ्नो समस्या चाहिँ राख्न सक्नुहुन्छ। यसमा केही नबुझ्नु भएको छ भने चाहिँ भन्नु होला है। यति नै हो। यसरी चाहिँ हजुरले जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कुखुरा सम्बन्धी जानकारी र आफ्नो समस्या केही छ भने चाहिँ पठाउन सक्नुहुन्छ। हुन्छ, कसैको केही समस्या, केही जिज्ञासा छ? हुन्छ, कसैको केही समस्या, केही जिज्ञासा छैन जस्तो लाग्यो। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रमको अन्तिममा चाहिँ मैले सबैजना आज हामीसँग सहभागी हुनुभएको सबैजनालाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। कार्यक्रमको सुरुवातदेखि अन्तिमसम्म हामीसँग साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र मैले आजको प्रस्तुतिकरणको लागि र हाम्रो कृषकहरूको उत्तर दिनुभएकोमा हाम्रो आदरणीय मोगल सरलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। आगामी दिनमा पनि हामी यस्तै ई चौतारी कार्यक्रम लिएर चाहिँ उपस्थित हुनेछौँ। र कार्यक्रम अन्त्य गर्नुभन्दा अगाडि चाहिँ मैले सबैजनालाई चाहिँ के जानकारी दिन चाहेँ भने चाहिँ यो आजको यो भिडियो चाहिँ रेकर्ड छ, हजुरहरूलाई चाहिँ रेकर्ड भएको छ। हजुरहरूलाई चाहिँ अब यो प्रस्तुतिकरणमा केही नबुझ्नु भएको, केही हजुरहरूले अब इन्टरनेटको कारणले केही छुट्याउनु भएको छ भने चाहिँ हामीले चाहिँ यो भिडियो चाहिँ हामीले छिट्टै नै युट्युबमा हाल्नेछौँ। र अर्को हाम्रो ई चौतारी कार्यक्रमको जानकारीको लागि चाहिँ हजुरहरूले हाम्रो जियो कृषिको फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला। अर्को जुन पनि हाम्रो जियो कृषि ई चौतारी कार्यक्रम हुन्छ हजुरहरूले चाहिँ थाहा पाउनुहुनेछ। हुन्छ, यति भन्दै आजको कार्यक्रमलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। त्यति अब अर्को जियो कृषि ई चौतारी कार्यक्रममा चाहिँ छिटै नै भेट्ने बाचा गर्दै आजको कार्यक्रमलाई चाहिँ मैले यहीँ सकाउन चाहेँ। धन्यवाद सबैजनालाई, नमस्ते।